गर्नुपर्ने त्यो काम चाहिँ नि नेपालकै नागरिकले, नेपालकै सङ्घ संस्थाले गर्ने भनेर सुरु गरेको त्यो पहिलो अफिस थियो। नत्र प्राय नेपालका योजनाहरू, यो दीर्घकालीन र अल्पकालीन योजनाहरू जम्मै विदेशी ल्याएर बनाइदिन्थे। अनि त्यसमा काम गर्न थालेँ कृषि विशेषज्ञको रूपमा। र पछि कृषि 10-12 वर्ष काम गरिसकेपछि त्यो छोडेर अनि आफै कन्सल्ट्यान्सी भन्छ कि सल्लाहकार भूमिका निर्वाह गर्न थालेँ। र पछि अनि यो ज्येष्ठ नागरिकमा काम गर्न एजिङ नेपाल सुरु गरेर सम्पूर्ण तन मन धन त्यसैमा लगाएर मलाई बडो सन्तुष्टि मिलेको छ मेरो यो भनौँ न जीवनको उत्तरार्धमा ज्यादै सन्तुष्टि मिलेको छ, राम्रो काम गरेँ भनेर। किनकि बा आमालाई सेवा गर्दाखेरि, बा आमा भनेर मलाई जन्म दिने बा आमा मात्रै होइन, सिङ्गो समाजका बा आमाहरूलाई सेवा गर्दाखेरि जुन किसिमको आत्मीय सन्तुष्टि पाइन्छ नि, कहिलेकाहीँ हुन्छ नि तपाईँ टन्न खानुहुन्छ तर के के खाइयो के खाइयो भने जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ नि थोरै खाए पनि आहा क्या मिठो खाइयो बा, यो सन्तोष लाग्छ। त्यस्तै मलाई अत्यन्त सन्तोष लागेको छ कि मेरो जीवनमा भगवानको कृपाले, ईश्वरको कृपाले, बा आमाको आशीर्वादले मलाई सद्बुद्धि आएर लागेको छु यो पाका मानिसको सेवा गर्नेतिर। र यसबाट भएको उन्नति प्रगति आफ्नो र अरूको, मेरो पनि प्रगति भएको छ। अन्तर्राष्ट्रिय पुरस्कार पाउने, होइन, विश्व घुम्न पाउने, संयुक्त राष्ट्रमा गएर भाषण गर्न पाउने मौका मैले यही पाका मानिसको काम विषयमा काम गर्दाखेरि पाएको हो। त्यसैले यो ज्यादै असाध्यै फलदायी हुन्छ पाका मानिसको विषयमा काम गर्ने भन्ने कुरामा म विश्वास राख्दछु।
हजुर। अनि गुरु, हजुरले विभिन्न जिल्लाहरूमा बुढौली साहित्यको स्थापना गर्नुभएको छ हैन? यो साहित्यको स्थापना गर्नुको मूल उद्देश्य चाहिँ के रहेको छ?
यो साहित्य हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, म पाँचवटा देशका सातवटा विश्वविद्यालय पढेको मान्छे है। तर त्यो बारेमा कसैले चर्चा गर्दैन, चासो पनि राख्दैन होइन, के मतलब पनि हुँदैन, कसले के पढाएको छ के मतलब। तर चट्याङ मास्टर भयो भने सबै चिज, किनभने त्यो साहित्य के है, त्यो व्यङ्ग्य लेख्ने साहित्य रहेछ। अनि मैले सोचेँ, यदि समाजमा कुनै नयाँ विचार फैलाउनु छ भने अथवा जनचेतना जगाउनु छ भने साहित्य नै प्रमुख एउटा संवाहक हुने रहेछ कि नयाँ विचारको है। जस्तो मैले चट्याङ मास्टर भनेर सबैले चिन्छन्, कतिले कृष्णकुमारी गौतम भनेर चिन्दैन होइन। त्यो पाँचवटा देशका सातवटा विश्वविद्यालय पढाएको त कृष्णकुमारी गौतमले हो नि होइन, त्यहाँ चट्याङ मास्टर त होइन। तर चट्याङ मास्टरले यो साहित्यतिर पनि मैले काम गरेको हुनाले, व्यङ्ग्य धेरै लेखेको हुनाले म धेरै पपुलर भएँ, अर्थात् धेरै मान्छेहरूमा त्यो मैले मेरो दिएका मेसेजहरू त्यहाँ सबैमा पुग्यो। भनेपछि यदि ज्येष्ठ नागरिक बारे अथवा पाका मानिसका बारे पनि समाजमा व्यापक सञ्चार गर्नु छ र समाजमा ज्येष्ठ नागरिक बारे जसरी सोचिन थालेको छ त्यसमा सुधार गर्ने हो भने त्यो त यो साहित्यबाटै गर्न सकिँदो रहेछ भनेर अहिले नेपालका झन्डै 20-22 जिल्लामा बुढौली साहित्य समाज भन्ने गठन भएको छ है। अनि हरेक त्यस्तो बुढौली साहित्य समाजबाट कविता आउँछ, कथा आउँछ, त्यसको सेयरिङ हुन्छ र किताबहरू निक्लिन्छन्। त्यसले गर्दाखेरि त्यसबाट हुने ज्ञान सन्देशहरूले समाजलाई धेरै अगाडि बढाउन र हाम्रो समाजका पाका मानिसहरूको जीवनलाई राम्रो बनाउनको लागि सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
हजुर। पाका व्यक्तिहरूको लागि चाहिँ कस्तो प्रकारको रचना कविज्यूहरूबाट आइदोस् जस्तो लाग्छ हजुरलाई?
होइन, त्यो यो प्रश्न पनि मलाई रमाइलो लाग्यो र यो प्रश्न सोध्नुको पछाडि तपाईँको सोचाइ पनि राम्रो लागेन, किनभने तपाईँलाई जे गर्दा रमाइलो लाग्छ पाका मानिसलाई पनि त्यही गर्दा रमाइलो लाग्ने हो कि त्यही मान्छे हाम्रै मान्छे हो त्यो, हाम्रो जस्तै उसको स्वाद हुन्छ। त्यो अलिकति प्रेमका कुरा हुन् होइन, अलिकति साहित्यमा जुन नवरस भन्छौँ नि हामी होइन, त्यो अलिकति डरलाग्दो होइन, उपन्यास टाइपको होस्, अलिकति हाँसो उठ्दो होस्, जोक ठट्टा हुने कुरो होस्, जबै समाजमा अब अलिकति वीरताको कथा होस् होइन, वीर रस होस्, अलि अद्भुत रस होस्, साहित्यका नवै रसमा जसरी जुनसुकै उमेरका यो हाम्रो जुन साहित्यमा नवरस भनिन्छ, त्यो नवै किसिमका रसहरू पाका मानिसको लागि पनि उत्तिकै रसिलो, स्वादिलो र खास गरेर उहाँहरूको मानसिक स्वास्थ्यको लागि उपयोगी हुन्छन् भन्ने कुरामा म विश्वास गर्छु।
हजुर। अनि गुरु, हजुर 72 वर्ष लगाइसक्नुभयो होइन? अस्ति भर्खर मात्रै हामीले हजुरको जन्मदिन पनि मनायौँ भक्तपुर बुढौली साहित्यमा, एकदमै रमाइलो भएको थियो र हजुर खुसी देख्न पाउँदाखेरि हामी सम्पूर्ण एकदमै खुसी भएका थियौँ। र जीवनको सबैभन्दा ठुलो चुनौती के सम्झनुहुन्छ र त्यसलाई कसरी पार गरी जस्तो लाग्छ हजुरलाई?
जीवनमा सबभन्दा ठुलो चुनौती भनेको यो केही पनि नगरेर बस्ने हुन्छ नि।
हजुर।
है, किन गर्ने, अब मैले मात्रै गरेर के हुन्छ र भनेर त्यो मान्छेहरूले वरिपरिकाले पनि ए तपाईँले मात्रै गरेर हुन्छ, अब संसार बदलिन सक्नुहुन्छ तपाईँले भनेर जुन एक किसिमको नकारात्मक समाजमा रहेको विचारले ढलाउन खोज्दो रहेछ कि मलाई पनि निष्क्रिय बनाउन खोज्ने, ए नगर्न सक्ने तपाईँले के तपाईँले गर्दै हुन्छ, अब यो तपाईँले आहा पाका मनको कुरा प्रोग्राम चलाएर अब ज्येष्ठ नागरिकको सुध्रिन्छ भन्ने यस्ता यस्ता नकारात्मक कुराहरू हाम्रो समाजमा अहिले जुन नकारात्मकताले व्यापक भएको छ, त्यो चाहिँ ठुलो चुनौती हो नेपालको जस्तो लाग्छ।
हजुर। अनि पाका व्यक्तिहरूले स्वास्थ्य रहनको लागि चाहिँ कस्तो जीवनशैली अपनाउनु पर्छ जस्तो लाग्छ हजुरले?
त्यो उही अघि नै भने नि मैले, हाम्रो समावेशी समाजमा राख्नुहोस्, हामीलाई उचित आहार चाहियो होइन, उचित व्यायाम होइन, आहार विहार साधारण कुराहरू हुन्। त्यो गरिसकेपछि र अर्को एउटा थप हुने चाहिँ नि उमेर बढी बढी भएपछि शरीरमा विभिन्न रोग पनि लाग्छ, औषधोपचारको पनि व्यवस्था हुनुपर्छ, त्यति मात्रै हो। खासै के पाका मानिस भने विशेष केही होइन कि तपाईँ हाम्रै बा आमा हजुरबा हजुरआमा हुन्, तर उहाँहरूलाई विशेष ध्यान चाहिँ दिनुपर्छ।
हजुर।